अमेरिकाले हर्मुज जलघाँटीमा समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न खेलेको भूमिकाको आर्थिक लाभ खोजेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुकहरूले हर्मुज जलघाँटी हुँदै अन्तर्राष्ट्रिय समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्न अमेरिकी भूमिकाको आर्थिक प्रतिफल भुक्तान गर्नुपर्ने दावी गरेका हुन्। साथै हालैको अमेरिकी सैन्य कारबाहीपछि इरानको सैन्य क्षमता व्यापक रूपमा कमजोर बनेको दावी गर्दै उनले तेहरानलाई केही महिना अघिको अवस्थाबाट निकै पछाडि धकेलिएको बताएका छन्। ओभल अफिसमा सञ्चारकर्मीसँगको कुराकानीमा उनले विश्वको सबैभन्दा संवेदनशील र रणनीतिक समुद्री मार्गमध्ये एक मानिने हर्मुज जलघाँटीको सुरक्षाको लागि अमेरिकाले ठूलो जिम्मेवारी वहन गरिरहेको बताएका छन्। त्यसैले यस क्षेत्रबाट प्रत्यक्ष लाभ लिने खाडी राष्ट्रहरूले अमेरिकालाई आर्थिक क्षतिपूर्ति दिनुपर्ने उनको भनाइ छ। उनले हालैको अमेरिकी सैन्य कारबाहीले इरानको सैन्य संरचनामा गम्भीर क्षति पुगेको दावी गरेका छन्। इरानको नौसैनिक शक्ति, हवाई क्षमता, राडार प्रणाली, हवाई प्रतिरक्षा संयन्त्र तथा हतियार उत्पादन गर्ने पूर्वाधारमा ठूलो असर परेको उनको भनाइ छ। राष्ट्रपति ट्रम्पले इरानसँग रहेका 159वटा नौसैनिक जहाजमध्ये अधिकांश नष्ट भएको दावी गर्दै अहिले ती समुद्रको सतहमुनि पुगेको टिप्पणी गरेका छन्। यस्तै इरानका करिब 200वटा विमान नष्ट भएको, राडार तथा एन्टी एयरक्राफ्ट प्रणाली ध्वस्त पारिएको र हतियार उत्पादन गर्ने क्षमता करिब 84% सम्म कमजोर बनाइएको उनको दावी छ। उनले इरानसँग अझै केही मिसाइल र सीमित सैन्य क्षमता बाँकी रहे पनि त्यसको प्रभाव पहिलेको तुलनामा निकै कम भइसकेको छ। इरानलाई मध्यपूर्वको अस्थिरताको प्रमुख स्रोतको रूपमा चित्रण गर्दै राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले तेहरानप्रति कडा नीति अवलम्बन गरेको दोहोर्याए। उनले इरानले आफूलाई दबावमा पार्न नसकेको र आफ्नो प्रशासनले त्यसलाई स्वीकार नगरेको पनि बताएका छन्।